कतिको सास बढ्छ बाउ? स्वा स्वा भयो भने अनि ठिकै छ नि त, अक्सिजन झन् बढी लिन्छ बुवा। उहिले त बुवा डबली बजा यहाँ थियो नि बुवा, थाक्नुभयो
थाक्यो हो, अब बिस्तारै जाउँ न, जाउँ जाउँ बिस्तारै जाउँ।
हो र? बस्याउने लु बिसाउँ त्यसो भने कहाँ बस्ने? लु बस्नुहोस्, कहाँ तपाईँ भन्नुहुन्छ त्यहीँ बस्छु म त। कति वर्ष पनि भोसु आएको?
म 10-11 वर्ष।
10-11 वर्ष। यो त मैले चिन्दादेखिको बाउ, यो पिपलको बोट छ नि, पहिलेबाट थियो हौ।
पछि
लु बाजेलाई भन् त, बाजे त बिना तेरो अनुहार सुनेछ मैले भनेको, बाजे अनि आउनु भएको।
हामीले हेऱ्यो त्यसले गर्दाखेरि तिम्रो यो यिनीहरू सुनिएको छ नि।
मेरो बुबा 87 वर्षको हुनुहुन्छ, हिँड्नमा अझ पनि यसरी फुर्तिलो हुनुहुन्छ। खानपिन राम्रै छ बुबाको, अलिअलि बिर्सन्छु भन्नुहुन्छ, कहिलेकाहीँ निन्द्रा लाग्दैन भन्नुहुन्छ, त्यति मात्र हो। नत्र भने यसरी लट्ठी चाहिँ अलिकति सहारा। पहिले त मर्निङ वाक गर्नुहुन्थ्यो सधैँ, इभिनिङ वाक पनि गर्नुहुन्थ्यो। अहिले अलिकति शरीर कमजोर भएको महसुस भएको कारणले लड्नु होला कि भनेर एक्लै चाहिँ नहेर्नुहोस् है भनेर भनेका छौँ। अन्यथा त बुवा त मजाले हिँड्नुहुन्छ, एकजना चाहिँ साथ दिने मान्छे भयो भने बुबा यसरी राम्ररी हिँड्नुहुन्छ, घुम्न सक्नुहुन्छ। बुढेसकालमा कुनै पनि बेला लड्नु होला कि भन्ने मात्रै डर। हजुर के भन्नुभयो?
खुयाङको
के ए त्यो तल बनाउँदाखेरि बाथरुम चाहिँ यहाँबाट लान्छ नि त भाइहरूले, बालुवाहरू त्यहाँको लागि हो, त्यहाँको बाथरुम बनाउनुको लागि हो सबै हो। अब त्यहाँ तल बनाउँदैछ नि बाथरुमहरू, यहाँबाट बोक्छन् त्यो भाइहरूले।
यहाँबाट
ए हेर्नुहोस् बुवा, कतिको सास बढ्छ बाउ? कतिको सास बढ्छ उकालो हिँड्दाखेरि?
उकालोमा बढ्छ नि।
अलिअलि बढ्छ। सास बढ्नु त स्वा स्वा भयो भने अनि ठिकै छ नि त, अक्सिजन झन् बढी लिन्छ बुवा। अलिअलि अप्ठ्यारो बाटो त बुवालाई खासै फरक पर्दैन अप्ठ्यारो बाटोले। चाङबेनी चोक हेर्नु बाउ, यो यहाँबाट गाडीहरू छुट्छ है धेरै, होइन बुवा?
यहीँ त हुन्छ र
बिहानै छुट्छ नि त गाडीहरू यहाँबाट है। चाङबेनी चोक, त्यहाँ फलफुल पसल पनि पाइन्छ, मासु पसलहरू सबै यहाँ छ।
यहीँ त
बाबु छोरा, बाबु छोरा हिँडेको अरे बाउ, ल यहाँ हेर्नुहोस् तपाईँलाई म। ल हाम्रो बुवा त यसरी ठमठमी हिँड्नुहुन्छ त। कति गल्नुहुन्छ बुवा हिँड्दाखेरि?
गली गर्छु नि।
अलिअलि गर्नुहुन्छ? बिसाउनु पर्दैन नि देउराली पुग्न त।
चोक भन्ने यही हो।
देउराली पुग्न त बिसाउनु पर्दैन होला नि अब, पर्दैन नि।
पर्दैन पर्दैन।
यहाँबाट सर्टकट छ, तर यसो हेर्दा चाहिँ यो चिन्ने मान्छेले मात्रै जानु सक्छ। यो अर्काको घरमा पसे जस्तो छ बुवा, होइन?
यो सिंहदरबारको छोरा
यो त अनि यो त अर्काको घरमा पसे लाग्छ नि, तर यहाँबाट छोटो बाटो छ नि है बाउ।
यहाँ घर बनाउँदै
यहाँ हाम्रो भोजपुर क्याम्पसको इङ्ग्लिस प्रोफेसर सर हुनुहुन्छ, सिंह, सबले सिंह सर सिंह सर भन्दैछ, तराई मूलका। उहाँले चाहिँ हाम्रो एकजना यताकै चेली बिहा गर्नुभएको छ, यहाँ घर बनाउँदै हुनुहुन्छ है। अब 6 कोठा देखिन्छ, अब निकै ठुलो जस्तो छ हेर्दाखेरि।
यो नि सिंहदरबारको छोराको हो।
सिंह भनेको वादङलाको?
वादुङलाई
ए खिमदुङहरू बाउ, उसको नाम के हो सिंहदलको छोराको? बिर्सिनु भयो बाउ? सधैँ त्यसै भन्नुहुन्छ, बिर्सिन्छु बिर्सिन्छु भन्नुहुन्छ, र बढी बिर्सने रोग लाग्यो भने चिन्ता गर्नुहुन्छ। हुन त अब उमेरको कारणले पनि डिमेन्सियाको सिम्टम जस्तो लाग्छ हामीलाई, हो के त्यो त थाहा छैन। बिस्तारै बुवा, ल बिस्तारै हिँड्नुहोस् हिँड्नुहोस्।
बिहान बिहान घुम्नु यसरी हिँड्नु मन लाग्छ बुवा?
के
बिहान बिहान हिँड्नु मन लाग्छ?
म त लाग्दैन, लाग्दैन, म त
लाग्दैन आजकल त? पहिले त हिँड्छु हिँड्छु भन्नुहुन्थ्यो त, अब चाहिँ लाग्दैन।
लाग्दैन नि। जाउँ भनेर पो त पर त्यो युवाले हेर्नु जाउँ भनेर पो।
पहिले त अनि बुझेँ, पहिले त खुब हिँड्नु खोज्नुहुन्थ्यो नि त है।
हिँडेँ फेरि तेर्सोमा त म यसरी हिँड्ने कि तेर्सोमा त हिँड्ने
के भन्नुभयो? तेर्सोमा त हिँड्नु सक्नुहुन्छ?
यो त पहिलाको
ए अँ ल ल ल। यो भवन पहिले चाहिँ समता स्कुलको थियो अरे। समता स्कुलको विशेषता चाहिँ कम मूल्यमा उच्च शिक्षा भनेर उनीहरूको नारा छ र त्यस्तो अलिक फीहरू त सस्तै छ। मेरो कान्छो भाइको छोराछोरी पनि त्यहीँ पढ्छ। यो बाटो सर्टकट हो, तर यो अर्काकै घरको पेटी पेटी हिँडे जस्तो लाग्छ मलाई। यो घर हो, यो बाटो हो कि अर्काको जग्गामा हिँडेको हो थाहा छैन। बाटो नै हो। ए ओ बाउ के गरेको? मुख धुको कि पानी फ्याँकेको? ए ल, यो चाहिँ मान्छेहरूको बजार जाने बाटो रहेछ। यहाँ शनिबार हाट लाग्छ, बुधबार पनि लाग्छ।
ठ्याक्कै बजार
शनिबार चाहिँ ठुलो लाग्छ, बुधबार त सामान्य लाग्दो रहेछ, त्यति धेरै मान्छे आउँदैन रहेछ। हिजो म आएको बुधबार, आज बिहिबार थिएन।
होइन, आज बिहिबार
त्यति थिएन कि बुवा मान्छे।
24 हो कि 24 हो, आज 24 होइन, 24 होइन,
यहाँ पर नगरपालिका। हजुर, आज बिहिबार हो बुवा। यो भोजपुर नगरपालिकाको बिल्डिङ, यो चाहिँ याइखाको भवन रे। पहिले भयो यो बाटो सिमेन्ट थिएन भन्नुभएको यसरी? हो हो, म पहिले आउँदा थिएन भयो। हो, भोजपुरको तल छ यहाँनिर रङ्गशाला, यो रेडी अवस्थामा छ। त्यसपछि यो बस्ती पहिले म सानो छँदा भोजपुर आउँदाखेरि पुरै खेतै खेत थियो, अहिले बस्ती भएछ, गोदार भन्छ क्यार। अन्त अब धेरै भवनहरू थपिए। बुबा त परै पो पुगिसक्नु भएछ। एकछिन यहाँ बिसाउँदा यति छिटो हुन्छ बुबा। अब मैले यहाँ अलिक छिटो छिटो गएर दौडेर मात्रै भेट्छु। हिँड्नुहोस् बुवा, हिँड्नुहोस्, म आइपुग्छु। हिँड्नुहोस् न, म आउँछु। बुबा फुर्तिलो हुनुहुन्छ। एकछिन उभिएको मात्रै थिएँ, हेर्नुहोस् त कति छिटो बुबा त पर पुगिसक्नु भएछ। हाम्रो बुबा चाहिँ पल्टनमा पहिले ब्रिटिस आर्मी हुँदाखेरि एकदम एथलेट, खेलकुदमा भाग लिने धेरै पार्नु भएको थियो, पाउनु भएको थियो मेडलहरू पनि। यो चाहिँ अनुग्रह सालम मण्डली रहेछ, चर्च। आइतबार बिहान 7 बजे यहाँ चाहिँ सेवाकाई हुँदो रहेछ। उहिले त बुवा डबली बजार यहाँ थियो नि, डबली बजार यहाँ लाग्थ्यो नि त पहिले, अहिले लाग्दैन कि।
त भोलि
यहाँ थियो नि त डबल। ल बुवा बिर्सिनु भएको, यो पल्लो बसमा ए नगरपालिका भवन भएको है, सबै थियो नि त, अहिले त छैन नि। हजुर त्यही त, अहिले त यसपालि डबली बजार कहाँ लाग्यो? टुँडिखेलमा। ए हजुर, ल अलि लाग्छ, ल त है ल। माथि टेलिकमको टावर रहेछ, सिडी अफिस देखिँदैछ। यता माथितिर भोजपुर बजार हो। खासै भोजपुर बजार त्यति साह्रो फैलिएको छैन, किन जग्गै छैन। अलरेडी त्यहाँनिर घरहरू थियो, एक दुईवटा सिमेन्टेड घर बनेछ। अनि त्यो पुरानो त्यो पारम्परिक हिसाबले बनेको घरहरू थियो, त्यो चाहिँ राम्रो घर हो क्या बस्नुको लागि चाहिँ, स्वास्थ्यको हिसाबले।
यतातिर घर थियो, अहिले त घरै घर बनाएको छ।
हजुर घरै घर बनायो त भयो है।
यतातिर
ए यहाँ तल भोजपुर नगरपालिका। अब यो डबली टार भन्ने त पहिले त टाढा टार थियो र धेरै ठुलो मेला लाग्थ्यो, एक महिना लाग्थ्यो पुसभरि, महिनाभरि। अब त डबली टार नै छैन, यसपालि त टुँडिखेलमा लगाएर डबली मेला पनि भनेर भन्छ। यी भोजपुर चाहिँ बजारका पहिलेका बजार यही हो नि, तर अहिले यसरी सिमेन्टेड घर बनाएछ। पहिले पहिलेको घर यस्तो हुन्थ्यो, यहाँ अलिकति काठको घर यहाँ छ, यस्तै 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 किसिमको घर, यो माटोकै गाह्रो जस्तो लाग्छ मलाई। अब यही हो हटिया बजार अहिले। अब उहिले हामी हटिया बजार भर्न आउँदा चाहिँ टुँडिखेल मुनि पर टुँडिखेल मुनि लाग्थ्यो,
बनाउँदैछ रहेछ यो हेरौँ न,
अझ बनाउँदैछ। ए यहाँ चाहिँ सबले अब आफ्नो जग्गा छ, के के हो आफ्नो अब माल सामान बिक्री गर्नुपर्ने, सागसब्जी होला कसैको, कसैको अब कपडाहरू होला, कसैको अन्य चिजहरू होला।
आफ्नो आफ्नो माथि माथि पहिला थियो, अहिले त यो सबले बढाएछ।
यसपल्ट मैले शनिबारको यसपालिको हटिया भर्नु पाउँछु कि पाउँदिनँ थाहा छैन। हिजोको बुधबारे हटिया आएको एकदमै कम मान्छे थियो।
आएको शनिबार हो।
अब यो चाहिँ यो बुवाले भन्दै हुनुहुन्छ पहिले माथि माथि थियो, अहिले बढाउँदै लाँदैछ भन्छ, तर ठाउँ यति नै हो। त यतिमा पनि प्रशस्तै पुग्छ।
कसो छ नि
यो माथि चाहिँ अब जस्ताको छाना लाएर अलिक अस्थायी, यो चाहिँ अस्थायी प्रकृतिको देखिन्छ, त्यो माथि चाहिँ स्थायी प्रकृतिको छ होइन बुवा? यो चाहिँ ऊ लगाएको छ नि जस्ताको छाना, त्यही भएर यता चाहिँ अलिक पैसा पनि धेरै होला मलाई लाग्छ। यता चाहिँ यो कपडाहरू बेच्छ होला है बुवा
सबै नि, सबै चिज यहाँ हो।
सबै। यहाँ त यो सिमेन्ट पनि गरेको छ बुवा। थाक्नुभयो हो र?
थाक्यो हो, अब बिस्तारै जाउँ न, जाउँ जाउँ बिस्तारै जाउँ,
बस्याउने? लु बिसाउँ त्यसो भने। कहाँ बस्ने? लु बस्नुहोस्, कहाँ तपाईँ भन्नुहुन्छ त्यहीँ बस्छु म त।
होइन जाउँ बिस्तारै।
बिस्तारै जाउँ ल। म त बिस्तारो बुवा तपाईँको सारमा हिँडेको बुवा, नत्र म त सुई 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 हिँडेर पसिना निकाल्ने खाले हिँड्थेँ, तर आज त बुवासँग आएको, बुबाको रफ्तारमा र पनि बुबा हिँड्नु सक्नुहुन्छ मजाले है बुवा?
अरू पर एकछिन बस्नुपर्छ, उकालोसम्म मात्रै, उकालो ओह्रालोमा त म सक्दिनँ, ओह्रालोमा त डर लाग्छ।
हजुर सक्नुहुन्न नि। यहाँ माथि साथीले सुन्तला किवी बेच्दैछ कि होइन सेक्सी हेर्नु पर्यो। भैया कहाँबाट आएको भन त लु, तिमी यहाँ तराईको मान्छे आएछौ, कति वर्ष पनि भोजपुर आएको?
म 10-11 वर्ष।
10-11 वर्ष। घर किनिसक्यौ होइन?
छैन।
ओ कहाँ तराई घर?
मेरो सप्तरी।
सप्तरी। दुईजना बच्चाहरू कति पढ्ने बेला, स्कुल जाने बेला उसको कतिमा जान्छ?
हजुर। स्कुल जाँदैछ। एकमा।
कहाँ बस्छौ?
पर।
भोजपुर मन पर्यो? किन मन पर्यो भोजपुर?
हजुर।
किन मन पर्यो त?
भोजपुर राम्रै ठाउँ त।
किन राम्रो छ भन त, किन राम्रो छ?
हजुर। अब पहिलेदेखि बसेको ठाउँमा त राम्रै भन्नु पर्यो नि त।
अब सप्तरी रे, सप्तरी कुन ठाउँ?
राजविराज र पुलको बिचमा।
राजविराज भनेको त त्यहाँको सदरमुकाम हो त है।
हजुर, सप्तरी।
त्यहाँको गर्मी हेरेर त यहाँ त कति ठन्डा छ नि यार।
होइन, उस ठिकै हो, त्यहाँ गर्मी त्यति पनि हुँदैन, जङ्गलै छेउ हो।
ए हो,
राजविराज जङ्गलै छेउ हो नि त।
पहिले चाहिँ के भनेर आएको थियो? व्यापारै गर्नु भनेर आएको के?
हाम्रो व्यापारै हो पहिलेदेखि।
व्यापार चाहिँ फलफुलकै हो त यसरी कि अरू नै व्यापार थियो?
हजुर, ऊ यहाँ तल।
ए यो सधैँ आफ्नै हो?
यो हजुर, त्यो
ए भैयाको त अनि यहाँ पुरै रहेछ नि त। यो बिहान लिएको कि राति नै राखेको यहाँ सधैँ यहीँ हो?
हजुर, ऊ त्यसरी बाँधेर राखिन्छ।
ओ त्यसरी चोर दिँदैन?
चोर्दैन, हराउने त हराउँछ नि कुनै कुनै बेला।
ल ठिकै छ, भोजपुरीहरू इमान्दार रहेछ, तिम्रो चोर्दैन रहेछ यार, अहिलेसम्म चोरी भएको छैन।
हो, चोरी हुन्छ।
हुन्छ? ए ठिकै, त्यसो त अनि तिमीले
चोरी सिद्धकाली त त्यत्रो मन्दिर फुटाएर बसिरहेको हुन्छ मान्छे।
अनि यहीँ बास बस्दैनौ?
होइन, यो त लिएर जान्छु, हराउने जति अरू चाहिँ राख्छु, हराउने जति त लग्यो, फलफुल हराउँछ त्यो घरमा लग्यो।
ए हराउने भनेको के फलफुल त हराउँछ नि। ओके ओके। ए
सुन्तला 130।
कहाँको सुन्तला हो?
यो छिनामखु केराबारी।
छिनामा खुरा केरामा त फरक हो नि।
होइन, केराबारीको।
लु भन त, तिमी आफै गरेर लिएको कि अरू ल्याइदियो?
म मगाउँछु त्यहीँपट्टि।
ए मगाउँछौ। के भाइ नाम चाहिँ?
मेरो प्रदीप कुमार मण्डल।
प्रदीप कुमार मण्डल। ल खुसी लाग्यो, ल व्यापार राम्ररी गर्नु, हाम्रो भोजपुरीहरूलाई सेवा गरिरहेको छ।
हुन्छ।
ल म पनि भोजपुरी हो नि त।
हजुर, के गर्नु यस्तै हो।
ल ठिक छ, ठिक छ, के छैन। यस्तो उकालोमा बुवा त उब्रिनु हो त, म पनि उब्रिएँ। बिस्तारै हिँड्नुहोस् है। ल ल नि यता छेउपट्टि बुवा नहेर्नु कि कुना च्यापेर हिँड्नु न, कुना च्यापेर। अब यो पुरा घर बनाएछ यहाँ त।
अहिलेको
अब बुवा हामी भोटे पसल छिर्यौँ, भोटे पसल छिर्दैछौँ। ल बुबासँग उकालो है बुवा,
धेरै परिवर्तन भएको छ नि।
धेरै परिवर्तन भयो। के परिवर्तन भयो?
यो यस्तो थिएन नि त, सानो थिएन।
यस्तो थिएन भन, कति भयो नआउनु भएको यो बाटो नहिँड्नु भएको? यो बाटो नहिँड्नु भएको कति भएको थियो?
यो धेरै भएको नि भयो नि।
ए यहाँ हाम्रो बुबालाई म यहाँ देखाउँदै लाँदैछु भने बा।
निकै नै।
अब त तेर्सै तेर्छ छ बुवा।
त्यो
यो हाम्रो नवीन प्रधानको घर हो है, हाम्रो गाउँको। मेरो त क्लासमेट पो त। यहाँ छोरा बस्छ अरे, ऊ त तल टिचिङ गर्थ्यो, अहिले रिटायर भयो अरे, भेट्नु पाइनँ यसपालो। रिटायर गर्छ हाम्रो माथि नौलागाउँ स्कुलबाट रिटायर भयो अरे नवीन। हाम्रो अर्को काका रूपाबुङ नवीन राई छ नि मुनभालाको, अब हाम्रो चाहिँ सानीमाको बुढो भएनाले काका
ए हो, उसको नाम के हो? सौन्दलेको छोरा।
होइन हो बुवा, नवीन भन्नेको अब चौतारेको के।
ए
ल अलिअलि तुवालो लागेर राम्रो देखेन। हाम्रो भोजपुर बजारको यो पनि बस पार्क हो, यही हो पहिले डबली लाग्ने, डबली मेला लाग्ने जग्गा। सबै त घर बनेर केही पनि डबली भनेर त टार थियो र टार डबली टार भन्थ्यो, अब त केही पनि छैन, त्यसैले देखिँदैन। यो आजकलका बालबच्चालाई थाहा छैन, मेरो पुस्ताका मान्छेहरूलाई चाहिँ राम्रै थाहा छ। यसरी एकछिन बस्दा पनि बुवा त्यति छिटो हिँड्नुहुन्छ। एकछिन उभिएर मैले यहाँ त खिच्दै थिएँ भिडियो, बुवा त पर पुगिसक्नु भएको छ। हिँड्नुहोस् बुवा, आउँदैछु। अँ ल ल ल। बुबा भिरमुनि खाजा घर भनेर लेखेको छ यहाँ। खाजा घर चाहिँ यो हो, पर भिरमुनि, यो भिरको मुनि भनेर भनेको होला सायद, राम्रै नाम दिएको रहेछ त। हाम्रो बुबा चाहिँ पर कान्छा मुकेश, मेरो भाइ कान्छा भाइ, उसको छोरा।
यतातिर थिएन नि, घर थिएन, पहिला घर थियो।
हजुर घर थिएन नि बुवा, हो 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 हो, नाति, कान्छा छोराको नाति, मुकेशको छोरा युवाहाङको अलिकति उसको अनुहार सुनेको थिएँ, स्कुलमा के भयो कि बाहिर के भयो थाहा भएन, त्यही भनेर भनेको थिएँ। बुवालाई चिन्ता भएछ र म नातिलाई हेर्न जान्छु भनेर मसँग आउँदै हुनुहुन्छ। म चाहिँ पर हाम्रो दीक्षा सानी पहिले हाम्रो हाई स्कुल, गाउँको हाई स्कुल त्रिभुवन धर्मोदय माविको प्रधानाध्यापक पनि हुनुहुन्थ्यो। अस्तिको दिन चाहिँ उहाँको निधन भयो। आज सम्भवतः गाउँतिर जाने भन्ने कुरा छ। उहाँको आफन्त काठमाडौँबाट आउनुभयो।
यहाँबाट चिन्छ घर घर यताबाट चिन्छ, उताबाट घर पनि
हजुर के अरे बुवा? चिन्छु नि बुवा, म चिन्छु, यिनीहरू चिन्छु। अनि आज विष्णु कमल उहाँको दिदीको छोरा धरानमा बस्नुहुन्छ, मेरो त क्लासमेट हो। उहाँ र उहाँको भाउजू कुलचन्द्रको मम्मी देमा हिजो विराटनगर, काठमाडौँदेखि विराटनगर जानुभयो, फ्लाइट गर्नुभएछ, फ्लाइ गर्नुभयो र अनि धरानमा विष्णु कमलहरूसँग सँगै आउनुभएको छ। कल गर्दाखेरि भेटेँ, प्याउली छेउमा आइपुगेको छु भन्नुभएको थियो। हिजो दिनभरि हामी रश्मि दिदीसँग उतै बस्यौँ। दाजुभाइहरू अब त्यहाँनिर भेटघाट भएर सरसल्लाह गरेर मिसेस चाहिँ काठमाडौँबाट आउनुपर्ने कुलचन्द्रको मम्मी देमा अथवा हाम्रो दीक्षा सानीको भाउजू र विष्णु कमल र विजय भाइ हिजो आइपुगे। अब आज सल्लाह गरेर सम्भवतः गाउँतिर लान्छ। बाउ यता छेउमा बस्नुहोस्। यसरी मोटरसाइकलहरू आउँदैछ, के के बोक्छन्। भोजपुरमा बिहान यसरी बाटोमा हिँड्दाखेरि धुलो उड्दो रहेछ, यसरी धुलो है, धुलो बाटो छ। अनि यो मोटरसाइकलहरू गाडी पनि आउँछ, त्यसले गर्दा अलिकति प्रदूषित चाहिँ भएको छ। त्यसरी मर्निङ वाक गर्दा चाहिँ यता होइन, गाउँतिर जानुपर्छ।
त्यो तिन पाङ्ग्रे मात्रै चल्छ नि।
तिन पाङ्ग्रे भनेको टेम्पो, ठुलो गाडी पनि आउँछ नि बुवा कहिले।
अरू चाहिँ आउँदा होइन
ठुलो भनेको चार पाङ्ग्रे, त्यो बोलेरो के के जिप भन्छ नि।
बोलेर त आउँछ नि।
यो त मैले चिन्दादेखिको बाउ यो पिपलको बोट छ नि, पहिलेबाट थियो हौ। हेर भयङ्कर, यो त कति वर्ष पुगिसक्यो।
पहिलाको झाडो नै हो यो,
यो त मभन्दा पक्कै जेठो हो, कति वर्ष अझ बाँच्छ।
अगाडिको नि हो त, अगाडिको हो।
हजुर बुवाले पनि चिन्नुहुन्थ्यो तपाईँहरू?
किन चिन्दिनँ त?
ए हो र, भनेपछि बुवा मभन्दा त जेठो रहेछ नि। बा बुवाहरू भन्दा पनि जेठो हो।
पहिला पहिला आउँदाखेरि यही थियो नि।
ए हो र, सम्झिनुहुन्छ कति सालको कुरो बुवा?
यहाँ
कति सालतिर हो?
हामी निस्केको कति साल हो, कति यहाँ घरबाट यहाँ निस्केको क्या
कहाँ निस्केको? ए बुवा त्यो त धेरै पछि कुरो। मैले यहाँनिर कति सालको म एसएलसी दिनुभन्दा अगाडि हाई स्कुल पढ्दाको कुरा गर्दैछु, बुबाले त पछि कुरा गर्नुपर्छ। मैले भनेको त तपाईँहरूको बचपनमा बालकालमा पनि थियो भनेर सोधेको पो त।
हो र?
होइन थियो कि थिएन सोधेको बुवा?
के
पहिले तपाईँहरू अब जस्तो म सानो हुँदा त थियो, तपाईँहरू सानो हुँदा पनि यो पिपलको रुख थियो त?
थियो नि, थियो नि पहिला त्यहाँ अन्त डबालीमा आउँदाखेरि त्यहाँ थियो त,
हो र? हो त्यो चाहिँ हो नि त कुरो। ए भनेपछि त भयो यो त 100 वर्ष बढीको छ।
पहिलाको नि यो त।
ए लु ऐतिहासिक वर्ष। ए अब यसरी कल्ला कल्लामा पनि है बाउ रोप्या छ यहाँ सागहरू।
यो हेर न, यो त्यो सिमेन्टी भएछ अहिले, पिच बनाएछ।
ए यो पिच थिएन पहिले नि बाउ?
थिएन नि, कहाँको हाल्छ
यतातिर विकासे मल हाल्छ कि हाल्दैन?
विकास मैले त पुरा हाल्छ हाल्दैन थाहा छैन।
ए थाहा छैन। ल लु अब भाइको घरमा आइपुग्यो।
अब बुवा कान्छीले यहाँनिर यो दोकान थाप्छु भनेछ कि यहाँ ल अब बनाउँछ।
यही हो, यही हो, यही हो।
अब त्यो केटोले त्यहाँ ल केटोले त्यहाँनिर एस्टिमेट गर्छ कति लाग्छ।
यो आएर हेरिराखौँ न त, त्यहाँदेखि जाऊ।
यहाँ ठिकै छ, सानो सानो पसल थाप्छु भन्छ, त राम्रै कुरो गरी खान्छ भनेर।
कान्छी, कान्छी, कान्छी,
आउँदैछ होला, पुग्नुहोस् न।
यहाँ ढोका उघारो त।
आइ युबिना युवाहाङ बाजे आउनु भएको छ, बाजे र देवा आएको छौ, पुग्नुहोस्, यहाँ आउँछ तिनीहरू।
होइन, सुन्दै छैन होला।
होइन सुन्यो हौ, त्यहाँ भन्दैछ त आमा भन्दैछ कि उसले खोल्नु सक्दैन होला कि माथि चुकुल होला।
यहाँ माथि
त्यो त भेट्दैन र आमाले बोलाउँदैछ, त्यसले सक्दैन त भेट्न। लु
ए यो
ल यहाँ बाजे तँलाई हेर्नु आएको छ त, ठिक भएछ आज त। लु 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 लु, तँलाई धेर तेरो अनुहार सुनेछ भनेको बाजेलाई उहाँ पिर परेर तँलाई हेर्नु आएको पो त।
बिमारी भयो।
लु हेर्छ नि, पर बाजेसँग लु कुरा गर। मम्मी खै तल हुनुहुन्छ?
तिमीले स्कुल जाँदै कि जाँदैन? जाँदै के भएर त्यो सुन्यो?
लु बाजे लु त लु भन बाजेलाई के भयो, के भयो बाजेलाई भन त। लु बाजे यहाँ बस्नुहोस्। लु बाजेलाई भन त, बाजे त बिना तेरो अनुहार सुनेछ मैले भनेको, बाजे अनि आउनु भएको।
हामीले हेर्ने कि त्यसले गर्दाखेरि तिम्रो यो यिनीहरू सुनिएको छ नि,
चिलाउँदैछ अहिले पनि?
लडेको कि
छैन
कसले कुटेको हो कि
होइन, त्यस्तो त।
त्यस्तो होइन। के भएर त्यसै सुनेको त होइन होला त।
खोइ आफू आफू सुनिहाल्यो।
होइन, कुटेको त त्यसरी कहाँ सुन्दैछ बुवा?
त्यही त कसरी सुनियो त?
होइन ऊ होला एलर्जी भएको होला। चिलाउँदैछ होइन?
छैन।
छैन।
आउँदै छैन।
त्यसपछि मैले पछि स्कुलमा गएर प्रिन्सिपलसँग कुरा गरेँ र युवाहाङ मेरो भतिज मात्र होइन, अरू केही बच्चाहरूलाई पनि त्यस्तो भएको रहेछ र सम्भवतः प्रिन्सिपलका अनुसार सरस्वती पूजाका लागि जुन प्रसाद ल्याइएको थियो त्यसमा बुनियादहरू के के मिठाई थियो अरे, सम्भवतः यो फुड एलर्जी जस्तो छ र युवाहाङलाई पनि खासै उपचार गर्नु परेन, आफै निको भएर गयो। त्यसैले खासै यो ठुलो समस्या चाहिँ भएन। तर मैले एकचोटि प्रिन्सिपललाई भेटेर यो कुरा चाहिँ ध्यान आकर्षण गराएँ र प्रिन्सिपलले आइन्दादेखि हामी त्यो बारे अलिकति सजग हुन्छौँ, सचेतना अपनाउँछौँ भनेर चाहिँ मलाई वचन पनि दिनुभयो।